हाम्रो हमाल सर कहाँ पुगेर आउनुभयो? सर कहाँ पुगेर आउनुभएको हजुर तपाईँ?
म यसो देश घुमेर आएको।
हिँडाइ त पुरा नामर्द छ त नि। हेलो नमस्कार, म फेरि अर्को भिडियो लिएर आइसकेको छु। आजको पानीले के के बिगार गर्यो त हामी हेर्नेछौँ, कता कता के के बिगार गर्यो होइन। आज राति धेरै नै पानी परेको थियो। राति 11 बजीबाट चडाङ र चुडुङ पुरै हामी हेर्नेछौँ कता कता के के भयो है त। यो चाहिँ हाम्रो गाउँ हो। पुरै पानी, रातभरि पानी परेकोले यहाँ मकैबारी, यो चाहिँ हाम्रो मकैबारी हो। पुरै पानी परेर पानी जमेछ होइन, पुरै खेतभरि नै पानी नै पानी छ, देख्न सक्नुहुन्छ। रातिको वर्षाले पुरै नै पानी पानी बनाएको छ। अझै कता कता के के बिगार गरो हेरौँ हामी। मकैबारीमा पुरै पानी पानी जलमय भएको छ है, देख्न सक्नुहुन्छ। पुरै मकैबारी पानी पानी छ। धन्न हिजो चाहिँ मकै भाँची सकिहालिएको थियो र केही भएन होइन। पानी चाहिँ धेरै छ है, देख्न सक्नुहुन्छ। बादल वर्षा बिजुली भनेको यही हो है। यो हाम्रो बारी, पानी पुरै बिउमा पनि पुरै पानीले डुबाएको छ होला बिउ, पर पानी खोलिदिएको छ। अब यो भरेसम्ममा यो पानी सुक्छ कि बिउ निस्किन्छ कि भन्ने छ। यता चाहिँ हाम्रो मकैबारी भाउजूको हो, अनि हाम्रो रोशन भाइको घर, यो रोशन भाइको घर भयो। यो आमाहरूको, यो साइली भाउजूहरूको घर, यो भाउजूको, यो हाम्रो, यता सल्लाजुको पवन कोइराला, यता यहाँनिर भवन छ, त्यसकै छेउमा हाम्रो कान्छा दाजुको पनि घर छ। हाम्रो यो पुरै बिउ डुबाएर खतम पारेछ। पुरै भिजिन्छ है, त्यहाँ डुङ्गा चाहिन्छ वारी आउनलाई, वारी आउन डुङ्गा चाहिन्छ है। पानी पानी छ, देख्न सक्नुहुन्छ पुरै पानी पानी छ, बिउ पुरै डुबायो। हाम्रो यहाँ 3वटा कटहर फलेको छ। आउनुहोस् गाइस कटहर खानलाई, पकाएर राख्नेछु। हाम्रा गाई लक्ष्मी माता। ए पानी पुरै। यो हाम्रो कान्छा दाजुको घर हो। अब म यहाँबाट तरेर जानु पर्यो उहाँ कान्छा दाजुसँग भेट गर्न। ल हेर्नुहोस् पानी डुबाए पानीले। यहाँ त पानी उम्लिँदैछ त हौ, के हो? हँ? यहाँ त पानी उम्लिँदैछ त, कहाँबाट आयो उम्लेको यो? पुरा पानी उम्लिएर के छ यहाँ? यहाँ मकैको ढोड काटेको छ, खुट्टा काट्छ भन्ने डर तरास छ। भ्यागुतो पनि कराउँदैछ। सुन्नुहोस् त गाइज, भ्यागुतो कहाँ छ? हामी हेरौँ भ्यागुतो कहाँ छ।
ए त अनि कहाँ जाने?
वाक वाक कहाँ कहाँ भाग्यो? अनि के छ दाजु, आजको वर्षाले के के बिगार गर्यो त?
बिगार त घर डुबाउ हुन आँटिसक्यो।
हो। अनि
पुरा जलमग्न पानी छ जताततै।
राति कस्तो भयो त?
रातभरि सुताइ भएको छैन। अब एकछिन जाँदा फेरि चटाङले डाँडाङले डुडुङ बनाएर चलाउँछ, सातो लिन्छ होइन। नजाने रहेछ नि त यता पानी, यता नजाने रहेछ, यता नजाने रहेछ।
जाँदैन नि। यहाँ मास पनि पुरै पानीले डुबाएर खतमै पारो, बर्बाद पारो, पाकिसकेको रहेछ होइन। के पानी राति त डराएको हो नि त नि,
अब यस्तै बाख्रालाई घाँस अब बटुल्दै यताउता हिँडिँदैछ।
के गर्नु, गाउँले जिन्दगी यस्तै हो।
के गर्ने अब, गाउँले जिन्दगी
अब 1 घन्टा पानी पर्नु भने त हाम्रो कान्छा दाजु घर डुबाउने रहेछ।
खत्तम बनाउने
यहाँसम्म पानी आइसकेछ। ए
हो। यसलाई काट्छ
ए आमामा, घुँडा घुँडा पानी रहेछ त यहाँ त।
त, यता पनि जाँदैन अब,
यता पनि जाँदैन, उता पनि जाँदैन। यता हाम्रो कान्छा दाजुको घर अगाडि पनि पुरै पानी पुरै जम्मा भएको छ होइन।
पानी पानी
पुरै यो त घर त डुबाउला भन्ने एकदम तरास छ नि त हामीलाई। उता हाम्रो दाजुको टोयलेट डुबायो भरे सन्डास कहाँ गर्ने हो त पत्तो छैन। यता पानी खोलेको छ, कहाँसम्म जाने हो, कहिलेसम्म?
सानो छ त यहाँ हेरौँ अहिले ल्याएर ड्याम्मै छ नि।
आमा कमर कमर पानी छ यहाँ होइन? हत्तेरिका, दह्रो पानी आएको हो नि त हौ राति, अनि 11 बजीदेखिको पानी अनि दाजु पुरा पानी पानी छ पुरा।
थोरै हो अहिले अब दिने फेरि चल्छ।
आउँदै हुनुहुन्छ, कहाँ पुगेर आउनुभयो सर तपाईँ, भनिदिनुहोस् त। यो हाम्रो घर हो, घर अगाडिको यी समुद्र हेर्न सक्नुहुन्छ, समुद्र। यहाँ त अब डुङ्गा लगाएर ट्याक्क पारी जाने हो। हाम्रो हमाल भाइको घरमा जान पनि एकदम डुङ्गा चाहिने भयो। हेर्नुहोस् ल, आज रातिको तमासाई हेर्नुहोस्। राति परेको पानी यो हाम्रो घर अगाडिको कुइमारीको यहाँ पुरै जलमय पानी भएको छ, पानी परेर रातभरि। अब यहाँ डुङ्गा लगाएर चलाउनु जस्तो भएको छ। पर हाम्रो भाइको घर जानलाई त एकदमै हामीलाई डुङ्गै चाहिने भयो। पुरै पानी पानी छ हेर्नुहोस्। एकछिन पछाडि हामी घाम लगाउने स्विमिङ पनि यहीँ खेल्नेछौँ। स्विमिङ खेल्नुपर्छ यहीँनिर, मलाई त्यस्तो लागिरहेछ। अनि कस्तो लागिरहेछ तँलाई पानी रातिको वर्षाले गर्दा कस्तो के के भयो भन्दै त? किन लजाएको यार? हाम्रो तिम्रो कस्तो लजाइदिन्छ यार, नलजान यार। आमामा, यहाँ स्विमिङ खेल्नुपर्छ है भरे, यहाँ घाम लागेपछि ल स्विमिङ खेल्नुपर्छ यहाँ। चप्पल किन फ्यालेको तैँले उहाँ? चप्पल दीपकले उहाँ चप्पलै फ्याल्दैछ पुरा, ऊ स्विमिङ हुँदैछ। फेरि पनि पानी पर्ला जस्तो भएको छ। यहाँ हेर्नुहोस्, धुमिएको छ, पुरै कालोमय भएको छ। तपाईँ के हेर्दै हुनुहुन्छ हजुर? फेरि पानी पर्ला जस्तो छ। ए हरे कृष्ण जगन्नाथ प्रेमानन्द। अब फेरि पनि पानी पर्यो भने चाहिँ यो घरतिर पानी चढ्ला जस्तो छ, यो बाटोमा पनि पानी चढ्ला जस्तो छ। हाम्रा गाउँका बुढाबुढी स्कुल जान तयारीमा छन्। तिमी स्कुल जान आँट्यो कि? ल किन लजाएको तिमीहरू फेरि यहाँ बोल्दा? भाइ तँ स्कुल जान आँटेको? कतिमा पढ्छस् त?
थ्री।
श्रीमा? कुन स्कुल?
विद्यापानी।
तिमी?
म नि विद्यापानी स्कुल पढ्छु।
कतिमा पढ्छौ?
ओ भाषा आइज भन्।
केटाकेटीहरू साह्रै लजाउँछन् है, भागिहाले सबैजना। यहाँ पुरा हाम्रो हमाल सर कहाँ पुगेर आउनुभयो? सर कहाँ पुगेर आउनुभएको हजुर तपाईँ?
म यसो देश घुमेर आएको हो, गोरो खतरा छ नि हो मान्छे पनि हो।
हिँडाइ त पुरा नामर्द छ त नि। कहाँ पुगेर आएको नि?
ए पानी हेरेर आएको नि।
अनि वर्षाले के के बिगार गर्यो उता?
वर्षाले केही बिगार गरेन, हाम्रो कल चाहिँ डुबाउ भयो। अनि अब नाउ ल्याएर तार्नुपर्छ कललाई, अरू त के हुनु र, ठिकै छ।
अनि अनि अरू
यहाँ त
यो कुइमारीको भ्युज।
यो के हो र? यहाँ त यो पानी केही पनि होइन।
यहाँ हाम्रो सर साह्रै लजाउनुहुन्छ। यो हाम्रो दिपक सर, किन लजाउनु भएको तपाईँ? त्यसरी नलजाइदिनुहोस्। फेरि पनि पानी पर्ला जस्तो भएको छ। यहाँ हेर्नुहोस्, धुमिएको छ, पुरै कालोमय भएको छ। तपाईँ के हेर्दै हुनुहुन्छ हजुर? फेरि पानी पर्ला जस्तो छ। ए हरे कृष्ण जगन्नाथ प्रेमानन्द। अब फेरि पनि पानी पर्यो भने चाहिँ यो घरतिर पानी चढ्ला जस्तो छ, यो बाटोमा पनि पानी चढ्ला जस्तो छ। हेरौँ के हुन्छ, फेरि नयाँ अपडेट दिँदै गरौँला। अहिले चाहिँ बाई बाई।